क्यान्सर रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता भएको गानोडर्मा लुसिडमको व्यावसायिक उत्पादन अहिले नेपालमा भइरहेको छ। गानोडर्मा, जसलाई रातो च्याउको नामले समेत चिन्ने गरिन्छ, हजारौं वर्ष अगाडिदेखि मानव स्वास्थ्यका लागि अति आवश्यक हुने खाद्य सामग्रीको रूपमा प्रयोग हुँदै गानोडर्मा अहिले नेपाली समाजमा पनि व्यापक प्रयोग भइरहेको छ। ग्यानोडर्माका धेरै प्रजातिहरू विश्वमा पत्ता लागिसकेका छन्। रातो च्याउ अर्थात् ग्यानोडर्माका विभिन्न प्रजातिहरूमध्ये गानोडर्मा लुसिडम पनि एक प्रजाति हो र यो सबैभन्दा उत्तम प्रजातिमा पर्दछ। विश्वमा हालसम्म अनुसन्धान गर्दा 38,000 भन्दा बढी किसिमको च्याउका प्रजातिहरू पत्ता लागेकोमा रातो च्याउ अर्थात् गानोडर्मा एक मुख्य च्याउको प्रजाति हो। गानोडर्मा च्याउलाई जापानमा रेसी, चीनमा लिन्जीका साथै विभिन्न मुलुकहरूमा आआफ्नै तरिकाले पहिचान दिएको पाइन्छ। पोलिपोलेसी परिवारको सदस्यभित्र पर्ने गानोडर्मा बार्सिडियोमा लामेला नभएको ढुसी प्रजातिको बिरुवा हो। प्राकृतिक रूपमा रेसी पाउन ज्यादै मेहनत गर्नुपर्ने भएकाले विश्वका विभिन्न मुलुकहरूमा गानोडर्मा वा रातो च्याउको खेती गरिएको पाइन्छ र त्यसमध्ये नेपाल पनि एक हो। यो च्याउ पानीमा राखी सेवन गर्न सकिन्छ। एक गिलास पानी बराबर आलो च्याउ 5 ग्राम वा सुकेको सुकुटी च्याउ हो भने 2 ग्राम हालेर पानीमा पकाइन्छ। पानी उम्लिएपछि त्यसमा च्याउ राख्ने र बिर्को बन्द गरेर करिब 20 मिनेट पकाउने। मनतातो हुने गरी सेलाएपछि यो पिउन योग्य हुन्छ। यसको छोक्रा भने सेवन गरिँदैन। त्यसरी बनाइएको झोल औषधि कुनै राम्रो सिसाको भाँडामा बिर्को लगाएर फ्रिजमा राखेर पनि खान सकिन्छ। त्यसरी राखिएको औषधि खाने बेलामा मनतातो बनाएर खानु उपयुक्त हुने विज्ञहरू बताउँछन्। ग्यानोडर्मामा 200 भन्दा बढी तत्त्वहरू पाइन्छ, जसमध्ये केही महत्त्वपूर्ण तत्त्वहरू यस प्रकार छन्। पोलिस्याकाराइड। गानोडर्मा लुसिडममा पोलिस्याकाराइड हुन्छ, जसले शरीरका विकार तत्त्वहरू हटाउन मद्दत गर्दछ। पोलिस्याकाराइडले शरीरमा रहेका समस्याको खोजी गरेर त्यसलाई फाल्ने काम गर्छ। एडिनोसिन, यो पनि ग्यानोडर्मामा पाइने प्रमुख तत्त्व हो। यसले रातो रक्तकोषलाई नियन्त्रण गर्छ। ट्राइटरपेनोइड, यो पनि ग्यानोडर्मामा हुने प्रमुख तत्त्व हो। शरीरमा भएका खराब तत्त्वहरू फालेपछि यसले बाँकी रहेका तन्तुलाई बलियो बनाउनुका साथै पाचन प्रक्रिया मजबुत बनाउने काम गर्छ। अरू च्याउ पराल प्रयोग गरी फलाइन्छ भने रातो च्याउलाई काठमा बिउ राखेर उमारिन्छ। विशेष गरी उत्तिसको मोटो काठमा यसको बिउ रोप्ने गरिन्छ। एउटा बिरुवा 3 पटकसम्म फक्रिन्छ। फक्रिएको एउटा च्याउ साधारणतया 40 देखि 50 ग्रामसम्मको हुन्छ भने कुनै कुनै 90 ग्रामभन्दा बढीको पनि हुने गरेको विज्ञ बताउँछन्। उत्पादन भएको गानोडर्मा लुसिडम आलै बेचिन्छ, जुन प्रति 100 ग्रामको 1000 रुपैयाँ पर्छ। यसका साथै यसलाई सुकाएर पनि प्रयोगमा ल्याउन सकिन्छ। उम्रिएको च्याउलाई सुकाएर सुकुटी बनाइन्छ। यो सुकाएपछि आलोको तुलनामा करिब 1/3 घट्दछ।